खस भाषा के भाषा भन्थे, खस भाषालाई नेपाली भाषा हो। जुम्लामा सुटिङ भएको पहिलो मुभी अब काठमाडौँले रोक्न सक्दैन भनेर हिजो देखाइदिइसकेका छौँ। तर यो नेपाली भाषा कहाँबाट आयो भन्दा जुम्लाबाट आयो। तर आज त्यही जुम्लीले भाषा बोल्दाखेरि बोल्न जान्दैनस् भन्छन्, कति चित्त दुख्छ होला। त्यसलाई यो प्रदीप र जुम्ला अहिले पर्यायवाचक शब्द भनेका छन्। यो फिल्म लाउनु हुँदैन भनेर केही सुकिल्ला मुकिल्लाहरूले जुम्लालाई हेपे। अहिले पनि हलिउड फिल्मले चाहिँ प्रदीपबाट सिक्नुपर्छ। प्रदीप खड्काको ऊबाट प्रकाशबाट त्यहाँ प्रकाशमा सिनमा प्रदीप खड्का हो कि होइन भनेर चिन्न पनि गाह्रो छ।
तपाईँहरूलाई प्रकाश हेर्न कतिको मन थियो? मलाई पनि काठमाडौँमा अरू जुनसुकै सो भन्दा पनि जुम्लाको यहाँ अडियन्स आउनु भएको छ भनेपछि कति बेला आउँ भन्ने भइरहेको थियो। एकदम खुसी छु। अब सँगै फिल्म हेरौँ। अनि म लास्टसम्म बस्छु, फिल्म हेरौँ। पर्ने हो कि होइन? अब अडियन्स हलमा आइसक्नु भएपछि हलको दायित्व हो, हललाई कम्पलसरी नै हुन्छ, उहाँहरूले सो हाल्नुहुन्छ।
साँच्ची नै गर्व गर्न लायकको फिल्म। प्रकाश टिमलाई एकदमै असम सालुट।
आज चाहिँ जुम्लाको प्रकाश चाहिँ अहिले देशभरि चलेको छ। पहिला पहिला हलवालाले प्रकाश रोकेका थिए, किनभने खस भाषा के भाषा भन्थे, खस भाषालाई नेपाली भाषा हो। जुम्लामा सुटिङ भएको पहिलो मुभी अब काठमाडौँले रोक्न सक्दैन भनेर हिजो देखाइदिइसकेका छौँ। आज काठमाडौँभरि होइन विश्वभरि चलेको छ। हस्, धन्यवाद।
ज्ञानेन्द्र साईलाई एकचोटि भोट मात्र होइन, हामी ज्ञानेन्द्र साईलाई एकचोटि बोक्ने हो, बोक्ने हो।
Prakash movie, Prakash movie, Prakash movie, we love, we love, we love, we love, we love Prakash movie, Prakash movie, Prakash movie, Prakash movie, we love, we love, we love, we love. हजुर, हस्, धन्यवाद।
स्वागत छ। एकचोटि यो जुम्लावासीलाई के भन्न मन छ?
म चाहिँ के भनौँ तपाईँहरूलाई, नेपाली खस भाषाको पहिलो ठुलो फिल्म चलेको छ, तपाईँ हाम्रो भाषामा छ, हेर्न तयार हो? ल है त। त्यसरी
अब यो चाहिँ आज विशेष जहाँ सिनेमा सुटिङ भयो जुम्ला, जुम्लाका स्थानीय बासिन्दाहरूलाई सिनेमा देखाउन फेरि एकपटक लिएर आउनुभएको छ र तपाईँ पनि समाहित हुनुभएको छ उहाँहरू सँगसँगै होइन? जुम्ला अनि प्रकाश कसरी लिइरहनु भएको छ?
जुम्लामा प्रकाशको पहिलो सुटिङ भयो र नेपाली चलचित्र क्षेत्रको पहिलो सुटिङ हो, सबभन्दा ठुलो चलचित्र जसको 100% भाग जुम्लामा सुटिङ भयो। यसले जुम्लाको पर्यटनलाई अगाडि बढाउनेछ, जुम्लालाई संसारभरि चिनाउनेछ। जुम्ला खस भाषामा, त्यो पनि खस भाषामा, जुन नेपाली भाषाको मदर ल्याङ्ग्वेज हो, तपाईँ आज हामीले बोलेको भाषाको ओरिजिन हो। वास्तवमा भन्ने भने यो जमानामा गर्नुपर्थ्यो, पहिलोपटक भएको छ। किनभने आज तपाईँले र मैले अहिले कुरा गरिरहेको छु नेपालीमा, तर यो नेपाली भाषा कहाँबाट आयो भन्दा जुम्लाबाट आयो। तर आज त्यही जुम्लीले भाषा बोल्दाखेरि बोल्न जान्दैनस् भन्छन्, कति चित्त दुख्छ होला। त्यसलाई यो प्रदीप र जुम्ला अहिले पर्यायवाचक शब्द भनेका छन्। खस भाषा र प्रदीप पर्यायवाचक शब्द।
त्यही भएर पनि यो प्रदर्शकहरूसँगको चलचित्रको टिमको लडाइँमा तपाईँ पनि समाहित हुनुभयो।
लफडा होइन, पहिला त के गर्यो भने खस भाषाको फिल्म हो, यो फिल्म लाउनु हुँदैन भनेर केही सुकिल्ला मुकिल्लाहरूले जुम्लालाई हेपे। त्यसपछि पहिला जुम्ला के थियो हामी जान्दैनौँ, अब चाहिँ हेप्न पाइँदैन है, किनभने हामी जन्मिसकेका छौँ। यो चाहिँ ध्रुव सत्य कुरा हो। किनभने एउटा चलचित्र हलमै नलगाइकन चल्दैन भनेर तपाईँको जुन प्रिडिक्सन गरियो, जुन खस भाषालाई हेपियो, यिनका विरुद्धमा हामी थियौँ। र अहिले हामी खुसी किन छौँ भने क्युएफएक्सले सबभन्दा राम्रो सो दिएको छ र अहिले बेलुकाको अन्तिम सोसम्म प्रदीप प्याक छ, हल प्याक छ। अनि अहिले व्यापार अति बढेको छ, रेटिङ अति आइछ। त्यो फिल्ममा अहिले पनि हलिउड फिल्मले चाहिँ प्रदीपबाट सिक्नुपर्छ। एकछिन हेर्नुहोस् त्यो प्रदीप खड्काको ऊबाट प्रकाशबाट, त्यहाँ प्रकाशमा सिनमा प्रदीप खड्का हो कि होइन भनेर चिन्न पनि गाह्रो छ।
त्यस्तो एक्टिङ जबरजस्त छ, कथाले मागेको सबै विषयवस्तु छ। प्रदिप खड्का, गोविन्द सुनार जो जुम्लाको स्थानीय कलाकार हुनुहुन्छ, यहीँ हुनुहुन्छ गोविन्द सुनार। गोविन्द भाइ कमन, उहाँ त्यो रोलमा लडङ्ग अर्थात् त्यहाँको जनयुद्धबाट युद्धबाट घाइतेमा हुनुहुन्छ, सबभन्दा बढी रोलमा हुनुहुन्छ। उहाँहरूको रोल यति जबरजस्त छ, उहाँ चाहिँ रङ्गमञ्चको कलाकार पनि हुनुहुन्छ। यति दुःख र मेहनत गरेको फिल्मलाई केही सुकिल्ला मुकिल्लाले रोक्न खोजेर रोकिन्छ? बगेको नदी छेकिँदैन, बुझ्नुभयो? आगाको झिल्कोबाट तपाईँको राप बन्छ। त्यस्तै जहाँबाट खस भाषा उत्पन्न भएर नेपालीलाई भाषा सिकायो त्यसलाई रोक्न सक्ने आफै खरानी भएर जान्छ, त्यो रोकिँदैन। हस्, धन्यवाद।
एकैछिन दुईवटा प्रश्न छन् अनि त्यसपछि उहाँसँग पनि आउँछ नि बिदा गर्छु। एउटा चाहिँ अब धेरैजनाको चासोको र सरोकारको विषय चाहिँ सिनेमामा जे देखाइयो त्यस्तो मात्रै छ र जुम्ला, त्योभन्दा राम्रो पनि होला नि।
होइन, सिनेमामा कथा अनुसार देखाएको छ। अब रोमान्टिक फिल्म बन्न थाल्यो भने जुम्लाले स्विजरल्यान्डभन्दा राम्रो सिन देखाउन सक्छ। उदाहरणका लागि प्रेमगीत 3 को केही भाग जुम्लामा सुटिङ भएको छ माथि रारातालमा। अब रोमान्टिक मुभीको कुरा गर्ने हो भने स्विजरल्यान्ड जानु पर्दैन, बलिउड र हलिउड नेपाल आए हुन्छ, नेपालको जुम्लामा सुटिङ गरे हुन्छ, त्यति राम्रो ठाउँ छ। तर कथाले मागे अनुसार त्यो सिन ठिक छ, कथा अनुसार।
अब अर्को चाहिँ अलिकति अत्युक्तिपूर्ण होला प्रश्न, तपाईँ बोल्नमा माहिर हुनुहुन्छ, जवाफ दिन पनि माहिर, तपाईँको राजनीतिक एजेन्डालाई पनि सहज बनाइदिइरहेछ है अहिले माहौल बनाउनलाई।
होइन, यसो त मैले देशको हितमा काम गरेको छु भने तपाईँले पनि यहाँको नागरिकताबाट भोटर आइडी कार्ड परिवर्तन गरेर जुम्ला गएर मलाई भोट हाल्नुहोस्। हस्, धन्यवाद। किनभने मुलुकको हितमा काम गरेका छौँ नि, मुलुकको बेहितमा काम गरेका छैनौँ।
हामी भेटौँला चाँडै।
त्यही भएर हाम्रो अधिकार हुन्छ यो देशमा एकपटक जुम्लीले नेतृत्व गर्ने।
तपाईँहरूलाई प्रकाश हेर्न कतिको मन थियो? मलाई पनि काठमाडौँमा अरू जुनसुकै सो भन्दा पनि जुम्लाको यहाँ अडियन्स आउनुभएको छ भनेपछि कति बेला आउँ भन्ने भइरहेको थियो। एकदम खुसी छु। अब सँगै फिल्म हेरौँ। अनि म लास्टसम्म बस्छु, फिल्म हेरौँ।
Thank you. खै हाम्रो निर्माताजी कहाँ जानुभयो? यहाँ हाम्रो प्रदीप, उहाँ अस्ति तपाईँले
पर्ने हो कि होइन? सहयोग गर्न आवश्यक छ कि छैन? हस् हस्, thank you so much. अब सो सुरु गरौँ।
महेश, हेलो, एकचोटि है त। महेशजी कहाँ हुनुहुन्छ? हामी के फिल्म हेरेर सो सुरु गरेर। ल, thank you, thank you. खै हाम्रो निर्माता कहाँ हुनुहुन्छ?
फिल्म हेरौँ है। ब्रो एकछिन होइन, दिनुहोस् होइन। यदि फिल्म नै राम्रो थिएन भनेदेखि स्क्रिन स्पेस पाउनै पर्छ भन्ने मान्यता होइन, तर फिल्म राम्रो छ भने चाहिँ सपोर्ट गर्नुपर्छ नेपाली फिल्मलाई भन्ने मात्र मेरो धारणा थियो। यसरी माया गर्नुभयो भनेदेखि सो कसले कति दियो भन्ने कुरा फरकै पर्दैन क्या। जब अडियन्स हलमा आइसक्नु भएपछि हलको दायित्व हो, हललाई कम्पलसरी नै हुन्छ, उहाँहरूले सो हाल्नुहुन्छ। तपाईँहरूले घरमा बसेर कुनै पनि चिजबाट गाइड हुनुभन्दा पहिला यो फिल्मलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने थट राखेर आउनुभयो भने सो प्रब्लमै होइन है। अब तपाईँहरू आउनु पऱ्यो, मेजर कुरा त्यही नै हो। Thank you so much, thank you है।
हाउसफुल सिभिलमा।
हिजो अलिकति केही समस्याहरू अनलाइनमा देख्नु पनि भएको थियो होला होइन। आज यो उपस्थिति देख्दाखेरि चाहिँ म साँच्चीकै तपाईँहरूप्रति आभारी भएको छु। साँच्चीकै तपाईँहरूले सपोर्ट फिल्म तपाईँहरूलाई मन परेको छ भनेदेखि त्यसलाई सबै धेरैतिर हाउसफुल छ, एकदम खुसी लागेको छ। म आउँछु, जाउँ माथि बाहिर जाउँ।
सबै क्रु मेम्बरहरू जति जुम्लाबाट पनि, जुम्लाको त्यो मोक्ष विद्यालयमा पनि जतिले दुःख गर्नुभयो, एउटा टिमहरू हुनुहुन्थ्यो होला त्यहाँ, सबलाई स्यालुट के। साँच्ची नै गर्व गर्न लागेको फिल्म प्रकाश टिमलाई एकदमै असम स्यालुट।
आजको लागि धेरै सोहरू राम्रो छ। त्यसले गर्दाखेरि सन्डे चाहिँ हामीले यो लोत्से मलमा त हजुरको 200बाट हजुरको 12 बजे, 3 बजे र 7 बजेको सो नै थपिसकेका छौँ होइन। So let's I mean hope for the best. यो मुभीले चाहिँ अझै राम्रो गर्छ होला भन्ने मेरो अपेक्षा छ।